सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय तनो हरि।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं।
राधे राधे, जय शिव शम्भो। नमस्कार। प्रस्तुत छ 2083 साल आषाढ महिनाको 28 गते आइतबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी सदाका झैँ आज पनि आजको राशिफल लिएर तपाईहरू सामु उपस्थित भइसकेको छु। आजको कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला, सुरुवातमा पञ्चाङ्ग खण्ड त्यसपछि राशिफल लिएर उपस्थित भएको छु। पञ्चाङ्ग खण्ड पुरै सुनेर राशिफललाई ध्यान दिनुहोला। स्वदेश विदेशबाट जहाँबाट हुनुहुन्छ तपाईको लागि शुभ लाभ अमृत दैनिक तथा रात्रिकालीन लिएर उपस्थित भएको छु। अवश्य पनि समय तालिका प्रयोग गरेर लाभ लिनुहोला। आउनुहोस्, ढिला नगरी सुरुवात गरौँ पञ्चाङ्ग खण्डबाट। आज मिति 2083 साल आषाढ महिनाको 28 गते आइतबार, तदनुसार 12 जुलाई 2026, श्री साके 1948, नेपाल सम्बत 1146, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु रौद्र नामक संवत्सर, आषाढ कृष्ण पक्षको त्रयोदशी तिथि 38 घटी 47 पला अर्थात् रातिको 8 बजेर 48 मिनटसम्म, तत्पश्चात चतुर्दशी तिथि लाग्नेछन्। नक्षत्रमा रोहिणी नक्षत्र रहेको छन् 4 घटी 10 पला अर्थात् बिहानको 6 बजेर 57 मिनटसम्म, तत्पश्चात मृगशिरा नक्षत्र लाग्नेछन्। विषुम्बादी योगमा वृद्धि योग रहेको छन् 36 घटी 40 पलासम्म, तत्पश्चात ध्रुव योग लाग्नेछन्। यस्तै गरेर करणमा गरकरण रहेको छन् 11 घटी 54 पलासम्म। आनन्दादि योगमा धाता योग रहेको छन् भने आज 32 घटी 5 पला अर्थात् साँझको 6 बजेर 7 मिनटसम्म चन्द्रमा वृष राशिमा रहनेछन्। तत्पश्चात चन्द्रमा मिथुन राशिमा प्रवेश गर्नेछन्। आजको दिनमान 34 घटी 17 पला रहेको छन्। आज बिहान सूर्योदय 5 बजेर 17 मिनटमा भयो भने आज साँझ सूर्यास्त 7 बजे हुनेछन्। आज भद्रा 20 घटी 48 पलामा उदय हुनेछन्। आज प्रदोष व्रत। यदि तपाईँ आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ, यात्रा गर्न चाहनुहुन्छ भने दक्षिण दिशाको यात्राको साथै पूर्व दिशाको यात्रा आज शुभ मानिएको छ। तर रातिको 8 बजेर 48 मिनटपछि चतुर्दशी तिथि लाग्ने हुँदा यात्रा गर्दा विशेष ध्यान दिनुहोला। यात्रा गर्दा शुभ लाभ अमृत समयलाई विशेष प्राथमिकता दिनुहोला। श्री सूर्य मिथुन राशिमा, चन्द्रमा वृष तथा मिथुन राशिमा, चन्द्रमाको वर्ण सेतो तथा कालो, चन्द्रमाको दिशा दक्षिण तथा पूर्व दिशा, दिशाशूल पश्चिम दिशा, राहुको प्रभावित क्षेत्र उत्तर दिशा। कालराहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। आज असार 28 गते अर्थात् आज रुद्री जुर्ने दिन। यदि तपाईँ कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने पक्कै पनि आज रुद्रीहरू गर्न सक्नुहुनेछ। यसले तपाईलाई पूर्ण फल दिनेछ। तर आज 28 गते अग्नि जुरेका चाहिँ छैनन्। अब लागौँ आजको दैनिक अशुभ कार्यतालिकातर्फ। दैनिक अशुभ कार्यतालिकामा सुरुवात गरौँ राहुकालबाट।
दिउँसोको 5:25 देखि साँझको 7:08 सम्मको समय राहुकालको समय रहेको छ। दिउँसोको 3:41 देखि दिउँसोको 5:25 सम्मको समय गुलिककालको समय रहेको छ। मध्याह्नको 12:14 देखि अपराह्नको 1:58 सम्मको समय यमगण्टक कालको समय रहेको छ। यस्तै गरेर मध्याह्नको 12:14 देखि अपराह्नको 1:58 सम्मको समय काल यानि विशेष नराम्रो समय रहेको छ। दिउँसोको 3:41 देखि दिउँसोको 5:25 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ। यो थियो अशुभ समयको बारे जानकारी। अब लागौँ आजको दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारी तर्फ। सर्वप्रथम सुरुवात गरौँ अभिजित मुहूर्तबाट। बिहानको 11:47 देखि मध्याह्नको 12:42 सम्मको समय अभिजित मुहूर्तको समय रहेको छ। अभिजित मुहूर्त विशेष गरेर जुनसुकै काम गर्नको लागि पनि शुभ समय मानिने हुँदा अभिजित मुहूर्तमा गरिएको कार्यले विशेष सफलता दिलाउने गर्दछ। बिहानको 7:04 देखि बिहानको 8:47 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। बिहानको 8:47 देखि बिहानको 10:31 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। बिहानको 10:31 देखि मध्याह्नको 12:14 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। दिउँसोको 1:58 देखि दिउँसोको 3:41 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। यो थियो दैनिकालिक शुभलाभ अमृत समयको बारे जानकारी। अब लागौँ रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारीतर्फ। साँझको 7:08 देखि रातिको 8:25 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। रातिको 8:25 देखि रातिको 9:41 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। रातिको 9:41 देखि रातिको 10:58 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। रातिको 1:31 देखि रातिको 2:47 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। बिहानको 4:03 देखि बिहानको 5:20 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। यो थियो दैनिक शुभलाभ अमृत समयको बारे जानकारी। आज विशेष अपरझट परेर जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा दही खाएर यात्रामा निस्किँदा शुभ हुने ज्योतिषीय मान्यता रहेको छ। आज जन्मने शिशुको राशि साँझको 6:07 भित्र जन्मिने बालबच्चाको जन्मराशि वृष राशि पर्छ भने तत्पश्चात जन्मिने बालबच्चाको जन्मराशि मिथुन राशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक सेयर गरिदिनु होला भने अझसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि।
एरिस मेष राशि।
मेष राशि हुने व्यक्तिका लागि आजको दिन समग्र रूपमा सकारात्मक रूपमा रहेको छ। उपलब्धिमूलक रहने सङ्केत देखिएको छ। आज चन्द्रमा तपाईको राशिबाट द्वितीय भावमा गोचर गरिरहेकाले आर्थिक पक्ष, पारिवारिक सम्बन्ध तथा वाणीको प्रभाव विशेष रूपमा बलियो रहनेछ। सन्तोषी स्वभावको विकास हुनेछ भने मन स्थिर र सकारात्मक रहनेछ। कार्यक्षेत्रमा सानातिना बाधा तथा दुवैहरू आए पनि धैर्य र आत्मविश्वासका साथ अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यवसाय तथा आर्थिक गतिविधिबाट अपेक्षित लाभ प्राप्त हुँदा मनमा खुसी छाउनेछ, साथै धन सञ्चय गर्ने अवसर पनि प्राप्त हुन सक्छ। आज तपाईको बोली, व्यवहार र प्रस्तुतिकरणको प्रभाव बढ्नेछ। बोलीकै माध्यमबाट महत्त्वपूर्ण कार्यहरू सहज रूपमा सम्पन्न हुन सक्नेछन्।
सृजनात्मक तथा धार्मिक कार्यमा रुचि बढ्नेछ। परोपकारी भावना जागृत हुने भएकाले अरूको सहयोग गर्न पनि मन लाग्ने देखिन्छ। यद्यपि अल्छीपना र ढिलासुस्तीले राम्रो अवसर गुम्न सक्ने सम्भावना भएकाले सक्रिय र जागरुक रहनु आवश्यक देखिन्छ। कुलकुटुम्ब तथा आफन्तजनको साथ र सहयोग प्राप्त हुनेछ। अचल सम्पत्ति वा दीर्घकालीन लाभ दिने क्षेत्रमा गरिएको लगानी भविष्यमा फलदायी बन्न सक्छ। शिक्षा क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि, विद्यार्थीवर्गहरूका लागि आज अध्ययनमा एकाग्रता कायम राख्न विशेष प्रयास आवश्यक देखिन्छ। आलस्य वा अन्य गतिविधिमा बढी ध्यान जाँदा पढाइ प्रभावित हुन सक्ने देखिन्छ। नबुझेका विषय गुरुजन र अग्रजहरूसँग सोधेर स्पष्ट पार्नु लाभदायक हुनेछ। शिक्षा क्षेत्रमा लाग्नेहरू व्यक्तिका लागि आजको लागि भाग्यबल 35% रहेको छ। अब लागौँ जागिर तथा पेसा व्यवसायमा लाग्ने व्यक्तिहरूका तर्फ। नोकरी गर्ने व्यक्तिहरूले केही अवरोध तथा चुनौतीको सामना गर्नुपर्ने हुन सक्छ, तर निरन्तर प्रयास, आत्मविश्वासका साथ काम गर्नुभयो भने अन्ततः सफलता प्राप्त हुने देखिन्छ। जागिर तथा पेसा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 45% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्रतिर व्यापार तथा व्यवसायका लागि आजको दिन विशेष शुभ रहेको छ। पुराना लगानी तथा सम्झौताबाट लाभ प्राप्त हुने सङ्केत देखिएको छ। नयाँ आर्थिक योजना, व्यावसायिक गतिविधि अगाडि बढाउन सकिने समय पनि रहेको छ। व्यापार तथा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 60% रहेको छ। प्रेम तथा पारिवारिक जीवन, पारिवारिक सम्बन्ध सामान्य रूपमा सन्तुलित रहनेछ। सानातिना मनमुटाव भए पनि ठूलो समस्या देखिँदैन। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा बिहान केही मतभेद भए तापनि दिउँसोपछि सम्बन्ध थप निकट र मधुर बन्ने सम्भावना देखिएको छ। स्वास्थ्यका दृष्टिकोणले स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। मानसिक शान्ति कायम रहनेछ। नियमित खानपान र पर्याप्त आराममा ध्यान दिनुभयो भने दिन अझ सुखद रहनेछ। कृषि तथा पशुपालन क्षेत्रतिर कृषि तथा पशुपालन तथा अन्य व्यावसायिक क्षेत्रमा सकारात्मक प्रतिफल प्राप्त हुने सङ्केत रहेको छ। मेहनत अनुसारको उपलब्धि हासिल गर्न सकिनेछ। राजनीति तथा कला खेलकुद क्षेत्रको कुरा गर्नुपर्दा राजनीति, कला, मनोरञ्जन तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि पनि दिन अनुकूल छ। तपाईँको प्रस्तुति, बोली तथा व्यक्तित्वको प्रभावले कामहरू सहजै रूपमा सम्पन्न हुने देखिन्छ। गृहिणी व्यक्तिहरूका लागि, गृहिणीहरूका लागि आजको दिन उत्साहजनक रहनेछ। सोचे जस्ता कामहरू सम्पन्न गर्न सकिनेछ। छोटो तथा रमाइलो यात्राको सम्भावना पनि देखिन्छ। शुभ सङ्केत, शुभ अङ्क 2, शुभ रङ गुलाबी वा सिन्दुरे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेवी दुर्गा देवी। आजको लागि कार्यसिद्धि मन्त्र ओम कात्यायनी नमः। कुनै महत्त्वपूर्ण कार्यको प्रारम्भ वा यात्रामा निस्किनु अघि यो मन्त्र अर्थात् 27 पटक जप गरी कार्य आरम्भ गर्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। समग्र रूपमा फलको कुरा गर्नुपर्दा आज मेष राशिका लागि आर्थिक उन्नति, धन सञ्चय, पारिवारिक सहयोग तथा बोलीको प्रभाव बढ्ने दिन रहेको छ। आल्सीपना त्यागी सक्रिय रूपमा कार्यमा जुट्नुभयो भने आजका अवसरहरूले भविष्यमा ठूलो सफलता दिलाउन सक्छन्।
टरस वृष राशि।
राशिफलको क्रममा अब लागौँ दोस्रो राशि अर्थात् वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै सकारात्मक, उपलब्धिमूलक तथा मान सम्मान प्राप्तिको सङ्केत देखिएको छ। आज चन्द्रमा आफ्नै राशिमा गोचर गरिरहेकाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने शुभ फल प्राप्त हुनेछ। अर्थात् धन, यश, प्रतिष्ठा तथा आत्मविश्वासमा वृद्धि हुने समय रहेको छ। आज तपाईको व्यक्तित्वमा आकर्षण बढ्नेछ। तपाईको काम, कला र व्यवहारबाट धेरै व्यक्तिहरू प्रभावित बन्ने देखिन्छ। महत्त्वपूर्ण कार्यको नेतृत्व गर्ने अवसर प्राप्त हुन सक्छ भन्ने मान्यजन तथा वरिष्ठ व्यक्तिहरूको साथ, सहयोग र समर्थन पनि मिल्नेछ। नयाँ योजना, नयाँ सोच र नयाँ उत्साहका साथ अगाडि बढ्ने अनुकूल समय रहेको छ। व्यवसाय तथा आर्थिक गतिविधिबाट राम्रो लाभ प्राप्त हुनेछ। विगतका समस्याहरू समाधान गर्दै नयाँ योजनाहरू कार्यान्वयन गर्न सकिनेछ। स्वास्थ्य अवस्था सुधारोन्मुख रहनेछ। आजसम्म विरोध गर्ने व्यक्तिहरू समेत तपाईको कार्यकुशलताबाट प्रभावित भई सहयोग गर्न तयार हुने सम्भावना देखिएको छ। चन्द्रमा आफ्नै राशिमा रहेकाले अवसरहरू प्रशस्त प्राप्त हुनेछन्। त्यसैले आलस्य त्यागेर सक्रिय रूपमा काममा लाग्नु आवश्यक देखिन्छ। आज गरिएको परिश्रम र सुरु गरिएका कार्यहरूले भविष्यमा समेत राम्रो लाभ प्रदान गर्न सक्छन्। छोटो तथा रमाइलो यात्राको सम्भावना पनि रहेको छ। सामाजिक क्षेत्रमा सक्रियता बढ्दा नाम, यश र प्रतिष्ठा प्राप्त हुने सङ्केत देखिन्छ। शिक्षा क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि, विद्यार्थीहरूका लागि आजको दिन अघिल्ला दिनहरूको तुलनामा धेरै राम्रो रहनेछ। खोजमूलक अध्ययन, नयाँ विषय तथा नयाँ प्रविधि सिक्ने अवसर प्राप्त हुनेछ। सिकेका कुरालाई व्यवहारमा उतार्न पनि सकिनेछ। शिक्षा क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 60% रहेको छ। जागिर तथा पेसा व्यवसाय कार्यस्थलमा जिम्मेवारी बढ्नेछ। वरिष्ठ अधिकारी तथा हाकिम वर्गलाई खुसी बनाउन सकिनेछ। सेवाग्राही तथा सहकर्मीहरूको विश्वास जित्दै नयाँ योजना अगाडि बढाउन सकिनेछ। जागिर तथा पेसा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 60% रहेको छ। व्यापार तथा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि नयाँ अवसर प्राप्त हुनेछन्। रोकिएका आर्थिक कारोबार पुनः सञ्चालन हुन सक्छन्। नयाँ योजना तथा लगानीका विषयमा सकारात्मक सङ्केत देखिएको छ। व्यापार तथा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 55% रहेको छ। प्रेम तथा पारिवारिक जीवन, पारिवारिक सम्बन्ध थप सुधारोन्मुख रहनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा देखिएका मतभेद हट्दै आत्मीयता बढ्नेछ। नयाँ प्रेम प्रस्ताव प्राप्त हुने सम्भावना छ। प्रियजनसँग रमाइलो भेटघाट, यात्रा तथा स्वादिष्ट भोजनको योग समेत देखिएको छ। कृषि तथा पशुपालन तथा अन्य क्षेत्रतिर कृषि, पशुपालन तथा व्यापारिक क्षेत्रबाट राम्रो आम्दानी प्राप्त हुने सम्भावना छ। मेहनत अनुसारको प्रतिफल प्राप्त हुनेछ। राजनीति तथा कला क्षेत्र, राजनीति तथा कला, मनोरञ्जन तथा खेलकुदको क्षेत्रमा संलग्न व्यक्तिहरूले पुराना विवाद वा अवरोध हटाएर नयाँ योजनाका साथ अगाडि बढ्न सक्नेछन्। प्रतिभाको उचित मूल्याङ्कन हुने समय रहेको छ। गृहिणी व्यक्तिहरूका लागि आजको दिन राम्रो रहेको छ। नियमित जिम्मेवारी समयमै पुरा गरी नयाँ कामको सुरुवात गर्न सकिनेछ। परिवारमा सुखी र उत्साहको वातावरण पनि रहनेछ। शुभ सङ्केत, शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी कलर, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। आजको लागि कार्यसिद्धि मन्त्र ओम पवन पुत्राय नमः। कुनै महत्त्वपूर्ण कार्य वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गरी कार्य प्रारम्भ गर्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। आज वृष राशिका लागि सम्मान, प्रतिष्ठा, आर्थिक उन्नति, नयाँ अवसर तथा सम्बन्ध सुदृढ हुने दिन रहेको छ। आलस्य त्यागेर आत्मविश्वासका साथ अगाडि बढ्नुभयो भने आजको दिनले भविष्यका लागि महत्त्वपूर्ण सफलता र उपलब्धि दिलाउन सक्छ।
जेमिनाई मिथुन राशि।
राशिफलको क्रममा अब लागौँ तेस्रो राशि अर्थात् मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन केही सावधानी अपनाउनु पर्ने देखिन्छ। चन्द्रमा तपाईको राशिबाट द्वादश भावमा गोचर गरिरहेकाले खर्च वृद्धि, मानसिक चिन्ता तथा अनावश्यक झन्झटको सामना गर्नुपर्ने अवस्था हुन सक्छ। त्यसैले आजको दिन धैर्य, संयमता र सावधानीका साथ अगाडि बढ्नु नै बुद्धिमानी हुनेछ। धन, रकम र मूल्याङ्कन वस्तुको सुरक्षा गर्नुहोस्। हराउने, चोरी हुने वा अनावश्यक खर्च बढ्ने सम्भावना देखिएकाले आर्थिक कारोबारमा विशेष सतर्कता अपनाउनु आवश्यक छ। हचुवाको भरमा निर्णय गर्दा पछि पछुताउनु पर्ने अवस्था आउन सक्छ। त्यसैले कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु अघि राम्रोसँग विचार गर्नुहोला। मान्यजन, अग्रज वा परिवारका सदस्यहरूसँग सामान्य कुरामा पनि मतभेद हुन सक्ने सङ्केत छ। बोलीको गलत अर्थ लाग्न सक्ने भएकाले कम बोल्ने र शान्त व्यवहार गर्ने प्रयास गर्नु राम्रो हुनेछ। आफ्ना गोप्य योजना तथा व्यक्तिगत कुराहरू सबैसँग साझा नगर्नु नै उपयुक्त देखिन्छ। स्वास्थ्यमा सामान्य कमजोरी, थकान वा मानसिक तनाव बढ्न सक्ने भएकाले खानपान तथा आराम तथा दिनचर्यामा विशेष ध्यान दिनु आवश्यक छ। नयाँ काम वा नयाँ लगानीभन्दा पनि पहिलेदेखि अधुरा रहेका कार्यहरू पूरा गर्नतर्फ ध्यान केन्द्रित गर्नु लाभदायक हुनेछ। यद्यपि वैदेशिक क्षेत्र, विदेशमा बसोबास वा विदेशसँग सम्बन्धित काममा संलग्न व्यक्तिहरूका लागि भने केही सकारात्मक अवसर प्राप्त हुन सक्छन्। विदेश सम्बन्धित काममा पहल गर्दा सफलता मिल्ने सम्भावना देखिन्छ। शिक्षा क्षेत्रतिर विद्यार्थीवर्गहरूका लागि आजको समय केही कमजोर देखिन्छ। अध्ययनमा एकाग्रता कायम राख्न अतिरिक्त मेहनत आवश्यक हुनेछ। बाहिरी गतिविधिमा धेरै समय खर्च गर्दा पढाइमा प्रभावित हुन सक्छ। शिक्षा क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 30% रहेको छ। जागिर तथा पेसा व्यवसायतर्फ लागौँ। नोकरी गर्ने व्यक्तिहरूले नयाँ जिम्मेवारी लिनुभन्दा पहिलेका कार्यहरू पूरा गर्नतर्फ ध्यान दिनु राम्रो हुनेछ। कार्यक्षेत्रमा सावधानीपूर्वक काम गर्नुपर्ने दिन रहेको छ। जागिर तथा पेसा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 40% रहेको छ। व्यापार तथा व्यवसाय, व्यापारबाट आम्दानी सामान्यतया राम्रो रहला, तर नयाँ लगानी, नयाँ सम्झौता वा जोखिमपूर्ण आर्थिक निर्णयका लागि समय अनुकूल देखिँदैन। पुराना काममै ध्यान दिनु लाभदायक हुनेछ। व्यापार तथा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि भाग्यबल 50% रहेको छ। प्रेम तथा पारिवारिक जीवन, पारिवारिक सम्बन्धमा सामान्य मनमुटाव भए तापनि आवश्यक सहयोग प्राप्त हुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा केही मतभेद हुन सक्ने भएकाले लचकता र समझदारी अपनाउनु आवश्यक देखिन्छ। स्वास्थ्यतर्फ कुरा गर्नुपर्दा स्वास्थ्य पक्ष केही कमजोर देखिएको छ। खानपान, निन्द्रा, आराम तथा मानसिक शान्तिमा ध्यान दिनुहोला। अनावश्यक तनावबाट टाढा रहनु लाभदायक हुनेछ। कृषि तथा पशुपालन तथा श्रम क्षेत्र, कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि समय मध्यम रहनेछ। नयाँ विस्तार वा नयाँ योजना सुरु गर्नुभन्दा नियमित कार्यमै केन्द्रित रहनु उचित हुनेछ। राजनीति तथा कला खेलकुदतर्फ, राजनीति, कला, मनोरञ्जन तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूले आज नयाँ योजना वा नयाँ कदम अघि बढाउँदा सावधानी अपनाउनु आवश्यक छ। पुराना योजनालाई व्यवस्थित गर्नु नै राम्रो हुनेछ। गृहिणी व्यक्तिहरूका लागि आजको दिन व्यस्त र झन्झटिलो बन्न सक्छ। पारिवारिक जिम्मेवारी बढ्न सक्ने भएकाले धेरै र संयमता अपनाउनु आवश्यक देखिन्छ। शुभ सङ्केत, शुभ अङ्क 3 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव कालभैरव। आजको लागि कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः।
कुनै महत्त्वपूर्ण कार्य वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 23 पटक जप गरी कार्य प्रारम्भ गर्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। समग्र रूपमा भन्नुपर्दा आज मिथुन राशिका व्यक्तिहरूको लागि धैर्य, सावधानी र आत्मसंयम आवश्यक रहने दिन हो। नयाँ जोखिम लिनुभन्दा पुराना काम पुरा गर्ने, खर्च नियन्त्रण गर्ने तथा स्वास्थ्यमा ध्यान दिने हो भने दिनलाई सकारात्मक बनाउन सकिनेछ। विशेष गरी बोली, व्यवहार र आर्थिक निर्णयमा सतर्क रहनु आवश्यक सफलता प्राप्त गर्ने मुख्य सूत्र रहनेछ।
क्यान्सर, कर्कट राशि।
राशिफलको क्रममा अब लागौँ चौथो राशि अर्थात् कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन अत्यन्तै शुभ, लाभदायक तथा उत्साहवर्धक रहने सङ्केत देखिएको छ। आज चन्द्रमा तपाईको राशिबाट एकादश भाव अर्थात् लाभ स्थानमा गोचर गरिरहेकाले एकादशी सर्वलाभ भन्ने शुभ फल प्राप्त हुनेछ। तपाईले गरेको मेहनत र परिश्रम अनुसार सकारात्मक परिणाम प्राप्त हुने सम्भावना प्रबल रहेको छ। आकस्मिक धनलाभ, शुभ समाचार तथा प्रियजनसँगको भेटघाटले मन प्रसन्न रहनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा आत्मीयता बढ्नेछ। छोटो तथा रमाइलो यात्राको अवसर प्राप्त हुने देखिएको छ। साथै मनोरञ्जनात्मक तथा सामाजिक गतिविधिमा सहभागी हुने अवसर पनि मिल्नेछ। व्यवसाय तथा आर्थिक क्षेत्रमा नयाँ अवसरहरू प्राप्त हुनेछन्। नयाँ योजना, नयाँ लगानी तथा नयाँ सम्झौताहरूको लागि आजको दिन विशेष अनुकूल देखिन्छ। आज गरिएको लगानी तथा सम्झौताबाट भविष्यमा राम्रो लाभ प्राप्त हुने सङ्केत देखिएको छ। कृषि तथा पशुपालन क्षेत्रमा संलग्न व्यक्तिहरूले पनि सकारात्मक उपलब्धि हासिल गर्न सक्नेछन्। कलात्मक तथा सृजनात्मक कार्यमा रुचि बढ्नेछ। पढाइ लेखाइ तथा ज्ञानवर्धक विषयमा चासो जाग्नेछ। भौतिक सुख सुविधा तथा आरामदायी वातावरणको अनुभव गर्न सकिने दिन रहेको छ। शिक्षा क्षेत्रतिर कुरा गर्नुपर्दा विद्यार्थीहरूका लागि आजको दिन शुभ फलदायी रहनेछ। नयाँ ज्ञान प्राप्त गर्ने, खोजमूलक अध्ययन गर्ने तथा सिकेका कुरालाई व्यवहारमा उतार्ने अवसर प्राप्त हुनेछ। अध्ययनसँगै घुमफिर तथा अनुभवबाट पनि धेरै कुरा सिक्न सकिनेछ। शिक्षा क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भाग्यबल 40% रहेको छ। जागिर तथा पेसा व्यवसायतर्फ लागौँ। नोकरी गर्ने व्यक्तिहरूले वरिष्ठ अधिकारी तथा नेतृत्व वर्गको साथ समर्थन प्राप्त गर्नेछन्। सेवाग्राही तथा सहकर्मीहरूलाई सन्तुष्ट पार्दै आफ्नो कार्यक्षमता प्रदर्शन गर्न सकिनेछ। जागिर तथा पेसा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 55% रहेको छ। व्यापार तथा व्यवसाय, व्यापार व्यवसायका लागि आजको दिन अत्यन्तै उत्कृष्ट रहनेछ। ग्राहकको विश्वास जित्न सकिनेछ भने बिक्री तथा आम्दानीमा वृद्धि हुन सक्छ। नयाँ व्यापारिक योजना तथा सम्झौताका लागि समय अनुकूल रहेको छ। व्यापार तथा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 65% रहेको छ। प्रेम तथा पारिवारिक जीवन, पारिवारिक सम्बन्ध सुमधुर बन्नेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा देखिएका पुराना मनमुटाव हट्दै सम्बन्ध थप प्रगाढ बन्ने सङ्केत देखिएको छ। प्रियजनसँग रमाइलो समय बिताउने अवसर प्राप्त हुने देखिन्छ। स्वास्थ्य क्षेत्रको कुरा गर्नुपर्दा स्वास्थ्य अवस्था सामान्यतया राम्रो रहनेछ, तथापि खानपानमा भने केही सावधानी अपनाउनु आवश्यक छ। नियमित आहार र स्वास्थ्य जीवनशैलीमा ध्यान दिनु लाभदायक हुनेछ। कृषि तथा पशुपालन तथा श्रम क्षेत्रको कुरा गर्नुपर्दा कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूले नयाँ योजना अघि बढाउँदा सकारात्मक परिणाम प्राप्त गर्न सक्नेछन्। सहयोगी तथा शुभचिन्तकहरूको साथ पनि मिल्नेछ। राजनीति, कला तथा खेलकुद, राजनीति, कला, मनोरञ्जन तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूको लागि प्रतिष्ठा, सम्मान तथा उपलब्धि प्राप्त हुने समय रहेको छ। आफ्नो प्रतिभा प्रस्तुत गर्ने अवसर प्राप्त हुन सक्छ। गृहिणी व्यक्तिहरूका लागि आजको दिन सुखद रहनेछ। सोचे जस्तै कार्यहरू सम्पन्न हुनेछन्। धार्मिक तथा सामाजिक गतिविधिमा सहभागी हुने अवसर पनि प्राप्त हुन सक्छ। शुभ सङ्केत, शुभ अङ्क 2, शुभ रङ कालो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान शङ्कर। आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः। कुनै महत्त्वपूर्ण कार्यको प्रारम्भ वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गरी कार्य आरम्भ गर्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। आज कर्कट राशिका लागि लाभ, सफलता, धन प्राप्ति, सम्बन्ध सुधार, नयाँ अवसरहरूको दिन रहेको छ। आत्मविश्वासका साथ नयाँ योजना अगाडि बढाउनुभयो भने दीर्घकालीन रूपमा राम्रो उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ। मेहनत अनुसारको प्रतिफल प्राप्त हुने भएकाले आजको दिनलाई पूर्ण रूपमा सदुपयोग गर्नुहोला।
लियो सिंह राशि।
राशिफलको क्रममा अब लागौँ पाँचौँ राशि अर्थात् सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन उपलब्धिमूलक, सम्मानजनक तथा कर्मप्रधान रहने सङ्केत देखिएको छ। आज चन्द्रमा तपाईँको राशिबाट दशम भाव अर्थात् कर्मभावमा गोचर गरिरहेकाले दशमे मनसेप्सितम भन्ने शुभ फल प्राप्त हुनेछ। मनमा रहेका इच्छा, आकांक्षा तथा योजनाहरूलाई व्यवहारमा उतार्ने अवसर प्राप्त हुने देखिन्छ। सरकारी, प्रशासनिक तथा संस्थागत क्षेत्रमा रोकिएका कामहरू अगाडि बढ्नेछन्। सामाजिक तथा राजनीतिक क्षेत्रमा सक्रिय व्यक्तिहरूले प्रशंसा, सम्मान तथा जनसमर्थन प्राप्त गर्न सक्ने देखिन्छ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट, सहकार्य तथा नयाँ सम्बन्ध विस्तार हुने सम्भावना पनि प्रबल रहेको छ। कार्यक्षेत्रमा तपाईँको जिम्मेवारी, प्रभाव र प्रतिष्ठा बढ्नेछ। अपुरा रहेका कामहरू पुरा हुनेछन् भने नयाँ योजना कार्यान्वयन गर्न पनि अनुकूल समय रहेको छ। नेतृत्व क्षमता, मानसिक दक्षतामा वृद्धि हुनेछ। वरिष्ठ व्यक्तिहरूको विश्वास जित्न सकिने भएकाले महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुने पनि सम्भावना देखिन्छ। आज अध्ययन, अनुसन्धान तथा ज्ञानवर्धक कार्यमा पनि रुचि बढ्नेछ। यदि तपाईँ आफ्नो पेसा, व्यवसाय वा कार्यक्षेत्रमा कुनै सकारात्मक परिवर्तन वा नयाँ अवसरको खोजीमा हुनुहुन्छ भने त्यसका लागि पहल गर्न उपयुक्त दिन रहेको छ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। दिनभरि ऊर्जा र उत्साह कायम रहनेछ। तर साँझपख खानपानमा लापरवाही गर्दा पेटसँग सम्बन्धित सामान्य समस्या वा स्वास्थ्यमा असहजता आउन सक्ने भएकाले सावधानी अपनाउनु उचित हुनेछ। अब लागौँ शिक्षा क्षेत्रतर्फ। विद्यार्थीहरूका लागि आजको दिन शुभ रहनेछ। अध्ययनप्रति रुचि बढ्नेछ। खोजमूलक अध्ययनमा सफलता मिल्नेछ। तया नयाँ विषय सिक्न अवसर प्राप्त हुनेछ। शिक्षाको क्षेत्रमा लाग्ने विद्यार्थीवर्गहरूका लागि आजको लागि भाग्यबल 50% रहेको छ। अब लागौँ जागिर तथा पेसा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि। नोकरी गर्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै उत्कृष्ट रहेको छ। वरिष्ठ अधिकारी तथा नेतृत्व वर्गको विश्वास जित्न सकिनेछ। नयाँ जिम्मेवारी तथा अवसर प्राप्त हुन सक्छन्। जागिर तथा पेसा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 65% रहेको छ। व्यापार तथा व्यवसाय। व्यापार व्यवसायमा आम्दानी मध्यम रहन सक्छ, तर आज गरिएको लगानी तथा सम्झौताले भविष्यमा राम्रो प्रतिफल दिन सक्ने सम्भावना छ। दीर्घकालीन योजनामा केन्द्रित हुनु लाभदायक हुनेछ। व्यापार तथा व्यवसायमा लाग्नेहरू व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 55% रहेको छ। प्रेम तथा पारिवारिक जीवन, पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। परिवारबाट सहयोग र समर्थन प्राप्त हुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा सामान्य मनमुटाव हुन सक्छ, तर समझदारीका साथ त्यसलाई समाधान गर्न सकिनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले स्वास्थ्य सामान्य रूपमा राम्रो रहनेछ। दिनभरि शरीरले साथ दिनेछ, तर साँझ पख खानपानमा विशेष ध्यान दिनु आवश्यक देखिन्छ। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै फलदायी रहनेछ। मेहनत अनुसारको प्रतिफल प्राप्त हुनेछ। कामको उचित मूल्याङ्कन हुने सम्भावना देखिएको छ। राजनीति, कला तथा खेलकुद क्षेत्रतिर कुरा गर्नुपर्दा राजनीतिक, कला, मनोरञ्जन तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूले आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर प्राप्त गर्नेछन्। काम अनुसार सम्मान, प्रशंसा तथा लोकप्रियता बढ्ने सङ्केत देखिन्छ। गृहिणी व्यक्तिहरूका लागि आजको दिन इच्छापूर्ति तथा उपलब्धिमूलक रहनेछ। घर परिवारका कार्यहरू सहज रूपमा सम्पन्न हुनेछन् र मन प्रसन्न रहनेछ। शुभ सङ्केत, शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। आजको लागि कार्यसिद्धि मन्त्र ओम कर्माधिष्ठात्रे नमः। कुनै महत्त्वपूर्ण कार्यको प्रारम्भ वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 27 पटक जप गरी कार्य आरम्भ गर्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। आज सिंह राशिका लागि कर्म, प्रतिष्ठा, नेतृत्व र उपलब्धिको दिन रहेको छ। कार्यक्षेत्रमा प्रगति, सामाजिक सम्मान तथा नयाँ अवसर प्राप्त हुने सम्भावना बलियो छ। आत्मविश्वासका साथ अगाडि बढ्नुभयो भने आजको दिनले भविष्यका लागि महत्त्वपूर्ण सफलता र उपलब्धिको आधार तयार गर्नेछ।
भर्गो कन्या राशि।
राशिफलको क्रममा अब लागौँ छैटौँ राशि अर्थात् कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन शुभ, प्रेरणादायी तथा प्रगतिमूलक रहने सङ्केत देखिएको छ। आज चन्द्रमा तपाईँको राशिबाट नवम भाव अर्थात् भाग्य भावमा गोचर गरिरहेकाले नवमी धर्मलाभ भन्ने शुभ फल प्राप्त हुनेछ। धार्मिक आस्था, नैतिक सोच तथा सकारात्मक विचारको विकास हुनेछ। परोपकारी भावना जागृत हुने भएकाले अरूको दुःख सुखमा साथ दिने अवसर प्राप्त हुन सक्छ। आजको दिन विगतमा रहेको मेहनत, सङ्घर्ष तथा सत्कर्मको प्रतिफल प्राप्त हुने समय पनि रहेको छ। अघिल्ला दिनका समस्या तथा अवरोधहरू क्रमशः घट्दै जानेछन्। तपाईँको प्रतिभा, योग्यता तथा कार्यक्षमताको उचित मूल्याङ्कन हुनेछ। समाजमा प्रतिष्ठा बढ्नेछ र धेरै व्यक्तिहरूको विश्वास जित्न पनि सकिनेछ। बोली तथा व्यवहारको प्रभाव बढ्ने भएकाले धेरै कामहरू सहज रूपमा सम्पन्न हुनेछन्। धार्मिक, सामाजिक तथा सामूहिक गतिविधिमा सक्रिय सहभागिता जनाउँदा नाम, यश तथा सम्भावना वृद्धि हुनेछ। नयाँ जिम्मेवारी तथा अवसरहरू प्राप्त हुन सक्ने भएकाले आत्मविश्वासका साथ अगाडि बढ्नु राम्रो हुनेछ। यद्यपि सामान्य आलस्य र शारीरिक थकानले केही असर गर्न सक्छ, त्यसैले सक्रियता र जागरुकता कायम राख्नु आवश्यक देखिन्छ। विगतमा लागेका आरोप, प्रत्यारोप वा गलत बुझाइहरूलाई स्पष्ट पार्ने तथा आफ्नो छवि पुनः स्थापित गर्ने अवसर पनि प्राप्त हुन सक्छ। शिक्षा क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ रहेको छ। अध्ययन, अनुसन्धान, धर्म, दर्शन तथा आध्यात्मिक विषयप्रति रुचि बढेर जानेछ। अघिल्ला कमी कमजोरी सुधार गर्दै उत्कृष्ट प्रदर्शन गर्न सकिनेछ। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल 60% रहेको छ। जागिर तथा पेसा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि नोकरी गर्ने व्यक्तिहरूले सामान्य चुनौतीका बावजुद आफ्नो जिम्मेवारी सफलतापूर्वक पूरा गर्न सक्नेछन्। वरिष्ठ अधिकारी तथा मान्यजनको विश्वास जित्न सकिनेछ।
जागिर तथा पेसा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि भाग्यबल 50% रहेको छ। व्यापार तथा व्यवसाय। व्यापार व्यवसायमा तत्काल ठूलो लाभ नदेखिए तापनि आज गरिएको लगानी तथा सम्झौताले भविष्यमा राम्रो प्रतिफल दिन सक्छ। दीर्घकालीन फाइदा हुने क्षेत्रमा ध्यान दिनु आवश्यक देखिन्छ। व्यापार तथा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 50% रहेको छ। प्रेम तथा पारिवारिक जीवन। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा सामान्य मतभेद भए तापनि कुनै गम्भीर समस्या देखिँदैन। आपसी समझदारीले सम्बन्ध अझै बलियो बन्दै जानेछ। स्वास्थ्यको क्षेत्रमा कुरा गर्नुपर्दा स्वास्थ्य अवस्था क्रमशः सुधारोन्मुख रहनेछ। मानसिक रूपमा सकारात्मक ऊर्जा प्राप्त हुनेछ। नियमित दिनचर्या र सन्तुलित खानपानमा ध्यान दिनु लाभदायक हुनेछ। कृषि तथा पशुपालन तथा अन्य क्षेत्र। कृषि, पशुपालन तथा अन्य व्यावसायिक क्षेत्रमा आम्दानी क्रमशः बढ्दै जाने सङ्केत देखिएको छ। आज ठूलो लाभ नदेखिए तापनि अघिल्ला दिनको तुलनामा प्रगति महसुस हुने देखिन्छ। राजनीति, कला तथा खेलकुद। राजनीति, कला, मनोरञ्जन तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूले विवाद वा चुनौतीलाई समाधान गर्दै आफ्नो प्रतिष्ठा बढाउन सक्नेछन्। प्रतिभा प्रदर्शन गर्ने अवसर प्राप्त हुने देखिन्छ। गृहिणी व्यक्तिहरूका लागि आजको दिन उत्साहपूर्ण रहनेछ। घरमा नयाँ अतिथिको आगमन वा सत्कार गर्ने अवसर प्राप्त हुन सक्छ। पारिवारिक वातावरण सुखद रहनेछ। शुभ सङ्केत, शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान विष्णु। आजको लागि कार्यसिद्धि मन्त्र ओम श्री विष्णवे नमः। कुनै महत्त्वपूर्ण कार्यको प्रारम्भ वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 19 पटक जप गरी कार्य आरम्भ गर्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। आज कन्या राशिका लागि भाग्य, धर्म, प्रतिष्ठा तथा सकारात्मक उपलब्धिको दिन रहेको छ। विगतका कठिनाइहरू हट्दै जानेछन् र नयाँ अवसरहरू प्राप्त हुनेछन्। सामाजिक तथा धार्मिक कार्यमा सक्रिय भई आत्मविश्वासका साथ अगाडि बढ्नुभयो भने उल्लेखनीय सफलता हासिल गर्न सक्नुहुनेछ।
लिब्रा तुला राशि।
राशिफलको क्रममा अब लागौँ सातौं राशि अर्थात् तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन केही चुनौतीपूर्ण तथा सावधानी अपनाउनु पर्ने देखिन्छ। चन्द्रमा तपाईको राशिबाट अष्टम भावमा गोचर गरिरहेकाले कार्यहरूमा अपेक्षाअनुसार सफलता प्राप्त गर्न केही कठिनाई हुन सक्छ। धेरै मेहनत गर्दा पनि अपेक्षाकृत प्रतिफल प्राप्त हुने अवस्था देखिएकाले धैर्य र संयमता आवश्यक रहनेछ। आज नयाँ योजना, नयाँ जिम्मेवारी वा नयाँ सम्झौतामा हतारमा निर्णय नगर्नु नै उचित हुनेछ। विश्वास गरेका व्यक्तिबाट नै निराशा वा विश्वासघातको अनुभव हुन सक्ने सङ्केत देखिएकाले गोपनीय विषयमा विशेष सावधानी अपनाउनुहोला। आफ्ना योजना, व्यक्तिगत जानकारी तथा आर्थिक पक्षलाई सुरक्षित राख्नु बुद्धिमानी हुनेछ। आफन्त तथा परिवारजनसँग सानातिना मनमुटाव हुन सक्ने सम्भावना देखिएको छ। बोली व्यवहार र निर्णयमा संयमता अपनाउनु भयो भने धेरै समस्याहरू टार्न सकिनेछ। विशेष गरी आज बोलेका शब्दहरूको गलत अर्थ लाग्न सक्ने भएकाले सोचविचार गरेर मात्र अभिव्यक्ति दिनु राम्रो हुनेछ। स्वास्थ्यतर्फ केही सजग रहनुपर्ने देखिन्छ। शारीरिक थकान, आलस्य तथा खानपानको लापरवाहीले असहजता बढाउन सक्छ। नियमित दिनचर्या, आराम र सन्तुलित भोजनमा ध्यान दिनु आवश्यक छ। आजको दिन नयाँ लगानी, नयाँ व्यापारिक विस्तार वा जोखिमपूर्ण आर्थिक निर्णयका लागि उपयुक्त देखिँदैन। बरु पहिलेदेखि चलिरहेका कामहरूलाई व्यवस्थित गर्दै अपुरा कार्यहरू सम्पन्न गर्नतर्फ ध्यान केन्द्रित गर्नु लाभदायक हुनेछ।
शिक्षा क्षेत्रतिर कुरा गर्नुपर्दा विद्यार्थीहरूका लागि आज अध्ययनमा एकाग्रता कम हुन सक्ने सङ्केत देखिएको छ। बाहिरी कुराहरूमा बढी ध्यान जान सक्ने भएकाले पढाइलाई प्राथमिकता दिन आवश्यक छ। शिक्षा क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भाग्यबल 30% रहेको छ। जागिर तथा पेसा व्यवसाय नोकरी गर्ने व्यक्तिहरूले नयाँ जिम्मेवारी लिनुभन्दा पहिलेका कामहरू पुरा गर्न ध्यान दिनु राम्रो हुनेछ। वरिष्ठ अधिकारीहरूको विश्वास कायम राख्ने प्रयास गर्नुहोला। जागिर तथा पेसा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 40% रहेको छ। व्यापार तथा व्यवसाय व्यापारबाट सामान्य आम्दानी भए पनि नयाँ लगानी वा नयाँ सम्झौताका लागि समय अनुकूल छैन। आर्थिक निर्णयमा विशेष सावधानी अपनाउनुहोला। व्यापार तथा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 40% रहेको छ। प्रेम तथा पारिवारिक जीवन पारिवारिक सम्बन्धमा सानातिना मतभेद आउन सक्छन्। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा पनि केही खटपटको सम्भावना देखिएकाले धैर्य र समझदारी अपनाउनु आवश्यक देखिन्छ। स्वास्थ्य क्षेत्रको कुरा गर्नुपर्दा स्वास्थ्यमा सामान्य कमजोरी, थकान वा आलस्य देखिन सक्छ। खानपान र आराममा विशेष ध्यान दिनु लाभदायक हुनेछ। कृषि तथा पशुपालन तथा श्रम क्षेत्र कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूले आज नयाँ विस्तार वा ठूलो निर्णय नगरी नियमित कार्यमै केन्द्रित रहनु राम्रो हुनेछ। राजनीति, कला तथा खेलकुद राजनीति, कला, मनोरञ्जन तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूले बोली र व्यवहारमा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। गलत व्यक्तिहरूले अभिव्यक्तिहरूले विवाद निम्त्याउन सक्ने देखिन्छ। गृहिणी व्यक्तिहरूका लागि आज स्वास्थ्य तथा पारिवारिक व्यवस्थापनमा बढी ध्यान दिनुपर्ने दिन रहेको छ। धैर्यतापूर्वक जिम्मेवारी निर्वाह गर्दा दिन सहज बन्न सक्छ। शुभ सङ्केत, शुभ अङ्क 8, शुभ अङ्क बुट्टे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवती दुर्गा। आजको लागि कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवत्यै नमः। कुनै महत्त्वपूर्ण कार्यको प्रारम्भ वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 27 पटक जप गर्नुभयो भने मानसिक बल, साहस र तथा सकारात्मक ऊर्जा प्राप्त हुने विश्वास गरिन्छ। आज तुला राशिका लागि धैर्य, संयम र सावधानीको दिन रहेको छ। नयाँ जोखिम लिनुभन्दा पुराना तथा अपुरा कार्यहरू सम्पन्न गर्न ध्यान दिनु राम्रो हुनेछ। बोली व्यवहार, स्वास्थ्य तथा आर्थिक निर्णयमा सचेत रहनुभयो भने सम्भावित समस्याहरूबाट बच्न सकिनेछ। दिनलाई सकारात्मक बनाउन सक्नुहुनेछ।
स्कर्पियो वृश्चिक राशि।
राशिफलको क्रममा अब लागौँ आठौँ राशि अर्थात् वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन उमङ्ग, उत्साह तथा सकारात्मक ऊर्जाले भरिएको रहने सङ्केत देखिएको छ। सप्तम भावमा चन्द्रमा गोचर गरिरहेकाले सप्तमे राजसम्मानम भन्ने शुभ फल प्राप्त हुनेछ। नेतृत्व क्षमता, सामाजिक प्रतिष्ठा तथा विश्वासको वातावरण बलियो बन्नेछ। आज नयाँ कुरा सिक्ने, नयाँ प्रविधि अपनाउने तथा सिकेका ज्ञानलाई व्यवहारमा उतार्ने अवसर प्राप्त हुने देखिन्छ। तपाईँ धेरै व्यक्तिहरूको विश्वास जित्न सफल हुनुहुनेछ। कार्यक्षेत्रमा महत्त्वपूर्ण जिम्मेवारी समेत प्राप्त हुन सक्छ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा घनिष्ठता बढ्नेछ। आकर्षण शक्ति वृद्धि हुनेछ। प्रियजनसँगको सम्बन्ध अझ मजबुत बन्नेछ। मनोरञ्जनात्मक गतिविधि, यात्राको अवसर तथा सामाजिक भेटघाटले दिनलाई रमाइलो बनाउने देखिन्छ। सरकारी, प्रशासनिक तथा संस्थागत कामहरूमा सफलता प्राप्त हुनेछ। रोकिएका कामहरू अगाडि बढ्नेछन् र नेतृत्व वर्गको साथ तथा समर्थन प्राप्त हुनेछ। स्वास्थ्य अवस्थामा पनि क्रमशः सुधार हुँदै जाने देखिन्छ। अपरिचित व्यक्तिहरूको सहयोगले रोकिएका कामहरू पूरा हुने सम्भावना छ। आज गरिएको प्रयासले दीर्घकालीन लाभ प्राप्त गर्नेछ। आर्थिक पक्ष पनि मजबुत रहनेछ र नयाँ अवसरहरू पनि प्राप्त हुन सक्छन्।
शिक्षा क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन मध्यमदेखि राम्रो रहनेछ। मनोरञ्जनतर्फ ध्यान बढ्न सक्छ, तर अध्ययनमा सन्तुलन राख्न सके राम्रो प्रगति गर्न पनि सकिनेछ। शिक्षा क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 50% रहेको छ। जागिर तथा पेसा व्यवसायको कुरा गरौँ। नोकरी गर्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहेको छ। वरिष्ठ अधिकारीहरूको विश्वास जित्न सकिनेछ र नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। जागिर तथा पेसा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि भाग्यबल 60% रहेको छ। व्यापार तथा व्यवसाय, व्यापार तथा आर्थिक क्षेत्रमा रोकिएका कामहरू अगाडि बढ्नेछन्। दीर्घकालीन लगानी तथा सम्झौताबाट राम्रो लाभ प्राप्त हुने सम्भावना देखिएको छ। व्यापार तथा व्यवसायमा लाग्ने व्यक्तिहरूको लागि भाग्यबल 60% रहेको छ। प्रेम तथा पारिवारिक जीवन, पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा घनिष्ठता बढ्नेछ। पुराना मनमुटाव हटेर सम्बन्ध अझ मजबुत बन्ने देखिएको छ। स्वास्थ्यको कुरा गर्नुपर्दा स्वास्थ्य अवस्था क्रमशः सुधार हुँदै जानेछ। मानसिक रूपमा उत्साह र ऊर्जा बढ्ने देखिएको छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र, कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको लागि समय मध्यम तर स्थिर लाभ प्राप्त हुने दिन रहेको छ। राजनीति, कला तथा खेलकुद, राजनीति, कला तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूले रोकिएका कार्यहरू पुनः सुरु गर्न सक्नेछन्। प्रतिष्ठा र सम्मान बढ्ने सङ्केत देखिन्छ। गृहिणीहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहेको छ। गरेका कामहरूको प्रशंसा हुनेछ र घरायसी वातावरण सुखद रहनेछ। शुभ सङ्केत, शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव देवी लक्ष्मी। आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। कुनै पनि महत्त्वपूर्ण काम कार्यको आरम्भ वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 19 पटक जप गरी कार्य आरम्भ गर्नुभयो भने शुभफल प्राप्त हुने विश्वास गरिन्छ। आज वृश्चिक राशिका लागि सफलता, सम्मान, प्रेम र अवसरले भरिएको दिन रहेको छ। नेतृत्व क्षमता उजागर हुनेछ। रोकिएका कामहरू अगाडि बढ्नेछन्। आत्मविश्वासका साथ अगाडि बढ्दा आजको दिन अत्यन्तै लाभदायक बन्न सक्छ।
सेजिटेरियस, धनु राशि।
राशिफलको क्रममा अब लागौँ नवौं राशि अर्थात् धनु राशितर्फ। धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन परिश्रम अनुसारको फल प्राप्त हुने तथा आर्थिक रूपमा सुदृढ बन्ने सङ्केत देखिएको छ। चन्द्रमा तपाईँको राशिबाट छैटौँ भावमा गोचर गरिरहेकाले षष्ठी सम्पत्ति वृद्धि जस्तो शुभ फल प्राप्त हुने योग देखिन्छ। मेहनत, सङ्घर्ष र लगनशीलताबाट सकारात्मक परिणाम हासिल गर्न सकिने दिन हो। आज सानातिना झन्झट वा प्रतिस्पर्धाको सामना गर्नुपर्ने पनि देखिन्छ। तपाईँको पक्षमा सफलता आउनेछ। आर्थिक पक्ष मजबुत बन्नेछ। व्यावसायिक क्षेत्रमा गरिएको लगानीबाट दीर्घकालीन लाभ प्राप्त हुने सम्भावना छ। पार्टनरसिपमा गरिएका कामहरूबाट पनि राम्रो नतिजा प्राप्त हुन सक्ने देखिन्छ। पुराना विवाद तथा अडचनहरू क्रमशः समाधान हुँदै जानेछन्। नयाँ योजना, नयाँ जोस र नयाँ अवसरका साथ अगाडि बढ्ने वातावरण बन्नेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँको प्रभाव बढ्नेछ। विपक्षीहरू कमजोर बन्ने सम्भावना देखिएको छ। यद्यपि अत्याधिक व्यस्तताका कारण खानपान र स्वास्थ्यमा ध्यान नदिँदा कमजोरी महसुस हुन सक्छ। त्यसैले सन्तुलित आहार, विश्राम र स्वास्थ्य व्यवस्थापनमा विशेष ध्यान दिनु आवश्यक देखिन्छ। शिक्षा क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि अर्थात् विद्यार्थी वर्गहरूका लागि आजको दिन मिश्रित तर सकारात्मक रहनेछ। अध्ययनमा एकाग्रता बढ्नेछ। खोजमूलक अध्ययनमा प्रगति हुनेछ। सिकेका कुराहरू व्यवहारमा उतार्न सकिनेछ। शिक्षा क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 50% रहेको छ। जागिर तथा पेसा व्यवसायमा लाग्ने व्यक्तिहरू, नोकरी गर्ने व्यक्तिहरूका लागि केही उतार चढाव भए पनि अन्ततः सफलता प्राप्त हुने देखिन्छ। चुनौतीपूर्ण काम कार्यहरूको नेतृत्व गर्नुपर्ने सम्भावना छ, जसले तपाईको क्षमता प्रदर्शन गर्ने अवसर दिनेछ। आजको लागि भाग्यबल 45% रहेको छ। व्यापार तथा व्यवसायमा आकस्मिक लाभ हुने सम्भावना छ। रोकिएका वित्तीय कामहरू अगाडि बढ्नेछन्। दीर्घकालीन रूपमा राम्रो प्रतिफल मिल्नेछ। नयाँ सम्झौता तथा अवसरका लागि समय अनुकूल देखिएको छ। व्यापार तथा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 60% रहेको छ। प्रेम तथा पारिवारिक जीवन। पारिवारिक सम्बन्धमा सामान्य मनमुटाव आउन सक्छ, तर दीर्घकालीन रूपमा समस्या रहने छैन। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा केही खटपट भए तापनि समझदारीताले सुधार आउने देखिन्छ। धैर्य र लचकता आवश्यक देखिएको छ। स्वास्थ्य अवस्थाको बारेमा कुरा गर्नुपर्दा व्यस्तताका कारण स्वास्थ्यमा केही कमजोरी देखिन सक्छ। खानपान, आराम र दिनचर्यामा विशेष ध्यान दिनु आवश्यक देखिन्छ। कृषि तथा पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा राम्रो आय आर्जन हुने सङ्केत छ। मेहनत अनुसारको उचित प्रतिफल प्राप्त हुने देखिन्छ। राजनीति तथा कला क्षेत्र। राजनीति, कला तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूले केही चुनौतीका बावजुद सफलता हासिल गर्ने देखिएको छ। निरन्तर प्रयासले प्रतिष्ठा बढ्नेछ। गृहिणीहरूका लागि आजको दिन सामान्य तर जिम्मेवारीपूर्ण रहनेछ। स्वास्थ्यको ख्याल गर्दै धार्मिक तथा सामाजिक गतिविधिमा सहभागी हुने अवसर मिल्न सक्छ। शुभ सङ्केत, शुभ अङ्क 6 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान गणेश। आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः। कुनै महत्त्वपूर्ण कार्यको प्रारम्भ वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गरी कार्य आरम्भ गर्नुभयो भने सफलता प्राप्त हुने विश्वास गरिन्छ। आज धनुराशिका लागि आर्थिक लाभ, प्रतिस्पर्धामा सफलता, दीर्घकालीन अवसरको दिन रहेको छ। स्वास्थ्य र पारिवारिक मामिलामा सावधानी अपनाउँदै योजनाबद्ध रूपमा अघि बढ्नुभयो भने आजको दिन निकै लाभदायक बन्न सक्छ।
क्याप्रिकन, मकर राशि।
राशिफलको क्रममा अब लागौँ दशौं राशि अर्थात् मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन बौद्धिक विकास, ज्ञान वृद्धि तथा सकारात्मक परिवर्तनको सङ्केत लिएर आएको छ। चन्द्रमा तपाईँको राशिबाट पाँचौं भावमा गोचर गरिरहेकाले पञ्चमी ज्ञान वृद्धि भन्ने शुभ फल प्राप्त हुनेछ। आज मन अध्यात्म, शिक्षा तथा नयाँ ज्ञानतर्फ केन्द्रित रहनेछ। नयाँ कुरा सिक्ने, नयाँ प्रविधि बुझ्ने तथा सिकेका ज्ञानलाई व्यवहारमा उतार्ने अवसर प्राप्त हुनेछ। मानसिक क्षमता, सोचाइ तथा निर्णय क्षमतामा पनि वृद्धि हुने देखिन्छ। पुराना समस्या समाधान हुँदै नयाँ जिम्मेवारी थपिने सम्भावना देखिएको छ। अघिल्ला दिनका विवाद तथा अवरोधहरू क्रमशः घट्दै जानेछन्। पारिवारिक वातावरणमा सन्तुलन कायम रहनेछ र सन्तान पक्षबाट सहयोग तथा खुसी प्राप्त हुने देखिएको छ। आज तपाईको प्रतिभा र क्षमता धेरै व्यक्तिहरूले प्रशंसा गर्नेछन्। मनोरञ्जन, भेटघाट तथा छोटो रमाइलो यात्राको अवसर पनि प्राप्त हुने देखिन्छ। बौद्धिक कार्य, अध्ययन तथा सृजनात्मक गतिविधिमा सफलता मिल्नेछ। स्वास्थ्य अवस्था क्रमशः सुधार हुँदै जाने देखिन्छ। शिक्षा क्षेत्रतिर कुरा गर्नुपर्दा विद्यार्थीहरूका लागि आजको दिन अत्यन्तै शुभ रहनेछ। नयाँ विषय सिक्ने, पुराना विषय स्पष्ट बुझ्ने तथा ज्ञान विस्तार गर्ने अवसर प्राप्त हुने देखिन्छ। विद्यार्थीवर्गहरूका लागि आजको दिन भाग्यबल 65% रहेको छ। अब लागौँ जागिर तथा पेसा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि। नोकरी तथा पेसा व्यवसाय गर्ने व्यक्तिहरूले नयाँ जिम्मेवारी तथा अवसर प्राप्त गर्न सक्नेछन्। वरिष्ठ अधिकारी तथा नेतृत्व वर्गको विश्वास जित्न सकिनेछ। अवसर आएमा ढिलाइ नगरी स्वीकार गर्नु लाभदायक हुनेछ।
जागिर तथा पेसा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 55% रहेको छ। व्यापार तथा व्यवसायमा व्यापार व्यवसायमा मध्यम तथा स्थिर लाभ रहनेछ। नयाँ लगानी तथा सम्झौताबाट दीर्घकालीन फाइदा प्राप्त हुने सम्भावना देखिएको छ। निर्णय गर्दा सल्लाह लिएर अघि बढ्नु राम्रो हुनेछ। व्यापार तथा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 47% रहेको छ। प्रेम तथा पारिवारिक जीवन, पारिवारिक सम्बन्ध सुमधुर बन्नेछ। पुराना विवादहरू समाधान हुँदै सम्बन्ध निकट हुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा केही सामान्य मनमुटाव भए तापनि संवादबाट समाधान सम्भव हुन सक्छ। स्वास्थ्यको कुरा गर्नुपर्दा स्वास्थ्य अवस्था क्रमशः सुधार हुँदै जानेछ। यद्यपि खानपानमा सावधानी अपनाउनु आवश्यक छ। नियमित दिनचर्याले लाभ दिलाउन सक्नेछ। कृषि तथा पशुपालन तथा श्रम क्षेत्र, कृषि पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूले राम्रो सम्मान तथा उपलब्धि प्राप्त गर्नेछन्। नयाँ योजनाहरू अघि बढाउन अनुकूल समय रहेको छ। राजनीति, कला तथा खेलकुद, राजनीति, कला तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूले केही उतार चढावका बावजुद पनि नाम र प्रतिष्ठा कमाउन सक्नेछन्। नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना पनि देखिएको छ। गृहिणी व्यक्तिहरूका लागि आजको दिन सकारात्मक रहनेछ। स्वास्थ्यमा सुधार हुनेछ। धार्मिक तथा सामाजिक कार्यमा पनि रुचि बढेर जाने देखिन्छ। शुभ सङ्केत, शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव देवी सरस्वती। आजको लागि कार्यसिद्धि मन्त्र ओम ऐं सरस्वत्यै नमः। कुनै महत्त्वपूर्ण कार्यको प्रारम्भ वा यात्रामा निस्कनु अघि यो मन्त्र कम्तीमा 27 पटक जप गरी कार्य आरम्भ गर्नुभयो भने बुद्धि, ज्ञान तथा सफलता प्राप्त हुने विश्वास गरिन्छ। आज मकर राशिका लागि ज्ञान, बुद्धि, अध्ययन र सुधारको दिन रहेको छ। पुराना समस्याहरू समाधान हुँदै नयाँ अवसर प्राप्त हुनेछन्। आत्मविश्वासका साथ अघि बढ्नुभयो भने आजको दिनलाई अत्यन्तै फलदायी बनाउन सकिनेछ।
एक्वारियस कुम्भ राशि।
राशिफलको क्रममा अब लागौँ 11औं राशि अर्थात् कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन केही चुनौतीपूर्ण तथा संयम आवश्यक रहने सङ्केत देखिन्छ। चन्द्रमा तपाईँको राशिबाट चौथो भावमा गोचर गरिरहेकाले चतुर्थ कलहागम जस्तो स्थिति बन्न सक्छ। सामान्य कुरामा पनि विवाद उत्पादन हुन सक्ने भएकाले आज विशेष सावधानी अपनाउनु उपयुक्त हुनेछ। बोलीका कारण बनेका कामहरू बिग्रन सक्ने सम्भावना देखिन्छ। मानसिक तनाव, चिन्ता तथा असहजता बढ्न सक्छ। अत्याधिक व्यस्तताका कारण स्वास्थ्यमा पनि हल्का कमजोरी देखिन सक्छ। त्यसैले खानपान र विश्राममा ध्यान दिनु आवश्यक छ। नयाँ कार्य वा नयाँ क्षेत्र सुरु गर्नुभन्दा पुराना अधुरा कामहरू पुरा गर्नु आज उत्तम हुनेछ। जिम्मेवारीलाई इमान्दारीपूर्वक पुरा गर्दा मात्र सकारात्मक परिणाम प्राप्त हुनेछ। आवश्यक परे मान्यजन वा मातृपक्षको सल्लाह लिएर मात्र निर्णय गर्नु राम्रो हुनेछ। यदि तपाईँ घरदेखि टाढा वा विदेशमा हुनुहुन्छ भने केही नयाँ अवसर प्राप्त हुने सम्भावना पनि देखिन्छ, जसले आर्थिक पक्षमा सुधार ल्याउन सक्छ। तर समग्रमा आज संयम, धैर्य र सावधानी अपनाउनु नै बुद्धिमानी हुनेछ। शिक्षा क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन अलि कमजोर रहनेछ। आलस्यका कारण अध्ययनमा ध्यान कम जान सक्छ। निरन्तर अभ्यास आवश्यक देखिन्छ। शिक्षा क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 30% रहेको छ। जागिर तथा पेसा व्यवसाय, नोकरीमा केही विवाद वा चुनौती आउन सक्छ। नयाँ जिम्मेवारी लिनुभन्दा पुरानै काम पुरा गर्नु उपयुक्त हुनेछ। जागिर तथा पेसा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 40% रहेको छ। व्यापार तथा व्यवसाय, व्यापारमा मध्यम अवस्था रहनेछ। नयाँ लगानी वा सम्झौतामा हतार नगर्नु राम्रो हुनेछ। सल्लाह लिएर मात्र अगाडि बढ्नुहोला। आजको लागि भाग्यबल 40% रहेको छ।
प्रेम तथा पारिवारिक जीवन, पारिवारिक सम्बन्धमा सामान्य मनमुटाव हुन सक्छ। बोलीमा नियन्त्रण राख्न सके सम्बन्ध सुधार गर्न सकिन्छ। प्रेम तथा दाम्पत्य जीवनमा धैर्य आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाको कुरा गर्नुपर्दा स्वास्थ्यमा हल्का कमजोरी देखिन सक्छ। खानपान र दिनचर्यामा विशेष ध्यान दिनु आवश्यक देखिन्छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र, यी क्षेत्रहरूमा नयाँ कदम नचाल्नु राम्रो हुनेछ। नियमित काममा मात्र ध्यान दिनु उपयुक्त हुन जान्छ। राजनीति, कला तथा खेलकुद, नयाँ योजना वा कदम सुरु गर्नु राम्रो हुनेछ। विवादबाट जोगिन संयमता आवश्यक देखिन्छ। गृहिणी व्यक्तिहरूका लागि आजको दिन केही उतार चढावयुक्त रहनेछ। धैर्य र संयमताले काम लिनु राम्रो हुनेछ। शुभ संकेत, शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोलेनाथ शिव। आजको लागि कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। कुनै महत्त्वपूर्ण कार्य सुरु गर्नु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गर्दा मानसिक शान्ति तथा बाधा निवारण हुने विश्वास गरिन्छ। समग्र रूपमा भन्नुपर्दा आज कुम्भ राशिका लागि संयम, सावधानी र धैर्यको दिन हो। बोली र व्यवहारमा निर्णय राख्न सके समस्या टर्न सक्छ। पुराना काम पुरा गर्दै अगाडि बढ्नु नै आजको उत्तम उपाय हुनेछ।
पाइसेस, मीन राशि।
अब लागौँ राशिफलको क्रममा मीन राशि अर्थात् 12औं राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन पराक्रम, आत्मविश्वास र सकारात्मक ऊर्जाले भरिएको रहने सङ्केत देखिन्छ। चन्द्रमा तपाईँको राशिबाट तृतीय भावमा गोचर गरिरहेकाले पराक्रम वृद्धि जस्तो शुभ फल प्राप्त हुने देखिन्छ। आज तपाईँको काम गर्ने इच्छा शक्ति बढ्नेछ। पुराना समस्या क्रमशः समाधान हुँदै जानेछन्। साथीभाइ, इष्टमित्र तथा आफन्तजनसँगको सम्बन्ध सुधारमा आउनेछ। यदि केही मनमुटाव थियो भने त्यो हटेर सम्बन्ध अझ नजिक बन्नेछ। स्वास्थ्यमा सुधार आउनेछ। शरीरमा ताजगी तथा ऊर्जा अनुभव हुनेछ। कृषि, पशुपालन तथा व्यापार व्यवसायबाट राम्रो लाभ प्राप्त हुने सम्भावना छ। नयाँ ज्ञान, नयाँ प्रविधि सिक्ने अवसर प्राप्त हुनेछ। सिकेका कुरालाई व्यवहारमा उतार्दा राम्रो सफलता मिल्नेछ। आत्मविश्वास बढ्नेछ। सामाजिक सम्मान र प्रतिष्ठा प्राप्त हुने सम्भावना पनि देखिएको छ। छोटो यात्रा, भेटघाट तथा रमाइलो गतिविधिमा सहभागी हुने अवसर प्राप्त हुन सक्छ। शिक्षा क्षेत्रका कुरा गर्दा विद्यार्थीहरूका लागि आजको दिन अत्यन्तै शुभ रहनेछ। नयाँ कुरा सिक्ने, बुझ्ने र अभ्यास गर्ने अवसर मिल्नेछ। शिक्षा क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 65% रहेको छ। जागिर तथा पेसा व्यवसाय, नोकरीमा राम्रो अवसर, प्रशंसा प्राप्त हुने सम्भावना छ। वरिष्ठको विश्वास जित्न सकिनेछ र नयाँ जिम्मेवारी आउन पनि सक्छ। आजको लागि भाग्यबल 60% रहेको छ। व्यापार तथा व्यवसाय, व्यापार व्यवसायमा राम्रो प्रगति हुनेछ। नयाँ लगानी तथा सम्झौताबाट दीर्घकालीन लाभ प्राप्त हुने सम्भावना देखिएको छ। आजको लागि भाग्यबल 60% रहेको छ। प्रेम तथा पारिवारिक जीवन, पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। प्रेम सम्बन्धमा घनिष्ठता बढ्नेछ र आपसी समझदारी मजबुत हुनेछ। स्वास्थ्य क्षेत्रको कुरा गर्नुपर्दा स्वास्थ्य अवस्था सुधारोन्मुख रहनेछ। पुराना कमी कमजोरी हट्दै जानेछन् र ऊर्जा बढेर जानेछ। कृषि तथा पशुपालन तथा श्रम क्षेत्र, यी क्षेत्रहरूमा राम्रो लाभ तथा प्रगति हुने सङ्केत छ। नयाँ योजना अघि बढाउनु अनुकूल समय रहेको छ। राजनीति, कला तथा खेलकुद, यी क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि नयाँ अवसर, सम्मान प्राप्त हुने समय रहेको छ। गृहिणीहरूका लागि आजको दिन सुखद र लाभदायक रहनेछ। घरमा सुखी, खुसी, सकारात्मक वातावरण बन्ने देखिन्छ। शुभ सङ्केत, शुभ अङ्क 3 अङ्क, शुभ रङ हल्का हरियो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव श्री गणेश। आजको लागि कार्यसिद्धि मन्त्र ओम लम्बोदराय नमः। कुनै महत्त्वपूर्ण काम सुरु गर्नु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गर्दा बाधा निवारण र सफलता प्राप्त हुने देखिन्छ। आज मीन राशिका लागि पराक्रममा आत्मविश्वास र प्रगतिको दिन हो। पुराना बाधाहरू हट्दै नयाँ अवसरहरू प्राप्त हुनेछन्। सकारात्मक सोचका साथ अघि बढेमा आजको दिन अत्यन्तै फलदायी बन्नेछ। तपाईहरुलाई आजको राशिफल के कस्ता लाग्यो अवश्य पनि सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला। यदि तपाईँ हामीलाई प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने राधाकृष्ण ज्योतिष कार्यालय, बिन्दवासिनी मन्दिर पोखरा, बिन्दवासिनी मन्दिर चोकदेखि हरिचोक जाने मेन रोडमा रहेको छ। अनलाइन तथा अफलाइन ज्योतिष परामर्शको लागि 9856037823 मा फोन सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको यस राशिफलबाट यहीँ बिदा माग्छु। भोलि पुनश्च फेरि अर्को राशिफलमा उपस्थित हुनेछु। तबसम्मका लागि तपाईँको दिन सुखद एवं मङ्गल रहोस्। हवस् त, नमस्कार।